जीवनको रोटी, जीवनको रोटी। भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी। भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ भरोसा। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको भरोसाको अर्थ चाहिँ हाम्रो हृदयले अरू कुनै पनि कुराहरूमा भरोसा नगरिकन सृष्टिकर्ता परमेश्वरमा सबै कुराहरूको भरोसा गर्नु चाहिँ यसलाई भरोसा भनिन्छ र यस प्रकारको भरोसाले हाम्रो जीवनमा आशिष ल्याउँदछ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। प्रिय श्रोतावृन्द, यर्मियाको पुस्तक 17 अध्यायको 5 पदले भन्छ, परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएर गएको छ। 6 पदले भन्छ, त्यो उजाड भूमिको पोथ्रो झैं हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिको सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। प्रिय श्रोतावृन्द, जब हाम्रो हृदयको भरोसा चाहिँ मानिसमा हुँदछ, यानि परमेश्वर बाहेक अन्य कुनै पनि कुराहरूमा हुँदछ, त्यस अवस्थामा त्यो मानिसको हृदय परमप्रभुबाट तर्किएको हुँदछ र त्यो मानिस उजाड भूमिको पोथ्रा झैं हुनेछ भनिकन यस ठाउँमा लेखिएको छ। उन्नति आउँदा त्यसले देख्ने छैन। जब आशिष पर्ने समय हुँदछ त्यो मानिसले त्यो देख्न पाउने छैन। प्रिय श्रोतावृन्द, यस कुराहरूको उदाहरण हामी इजरायलीहरूको जीवनमा पनि लिन सक्दछौं। इजरायलीहरूको दासत्वलाई परमप्रभु परमेश्वरले मोसा मार्फत छुटकारा दिन भइकन लाल समुद्र तराउनु भएर प्रतिज्ञाको भूमिमा लिएर जाँदै गर्नुभएको थियो। यस अवस्थामा उनीहरू मरुभूमिको बाटो भएर जान पर्दथ्यो। यी मानिसहरूको भरोसा सृष्टिकर्ता परमेश्वरमा थिएन र यी मानिसहरूको भरोसा चाहिँ मानिसहरूमा नै थियो र यी मानिसहरूको भरोसा चाहिँ शारीरिक शक्तिमा थियो, देखिने कुराहरूमा थियो र यी मानिसहरूको हृदय परमप्रभु परमेश्वरबाट तर्किएर गएको थियो। मिश्र देशमा यिनीहरूले परमेश्वरको हात त्यो छुटकाराको समयमा देखेका थिए यद्यपि यी मानिसहरू, तर यी मानिसहरूमा परमेश्वरको भरोसा यिनीहरूको हृदयमा नभएको कारणले गर्दा यिनीहरूले देखेर पनि यिनीहरूको भित्री आँखाले देखेन। यिनीहरूले परमेश्वरको आवाज सुनेर पनि यिनीहरूको आत्मिकी आँखाले परमेश्वरको आवाज सुन्न सकेन। सृष्टिकर्ता परमेश्वर पछि प्रभु येशू भएर धरतीमा आउनु भएको समयमा शास्त्री र फरिसीहरूलाई भन्नुभयो, तिमीहरूको आँखा छ र पनि देख्दैनौ र कान छ र पनि सुन्दैनौ। प्रिय श्रोतावृन्द, यी मानिसहरूमा त्यस्तै प्रकारका कुराहरू भएको थियो र यी मानिसहरूले उजाड स्थानमा परमप्रभु परमेश्वर र मोसाको विरुद्धमा खुबै गनगन गरे र यो गनगन चाहिँ उनीहरूको अविश्वासको कारणले आएको थियो, कारण उनीहरूको भरोसा टेक्ने ठाउँ परमप्रभु परमेश्वर हुनुहुन्थेन। यी मानिसहरूको टेक्ने ठाउँ भरोसा भनेको चाहिँ मानिसै थिए र उनीहरूको शारीरिक बल नै थियो र उनीहरूले देखेको धन सम्पत्ति यानि देखेका कुराहरू नै थिए। र प्रिय श्रोतावृन्द, यी मानिसहरूले यस प्रकारले भरोसा परमप्रभु परमेश्वरमा गर्न चुकेको कारणले गर्दा यी मानिसहरू श्रापित भए।
र यर्मियाको पुस्तक 17 अध्यायको 6 पदले भने जस्तै त्यो उजाड भूमिको पोथ्रो झैं हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन, त्यो मरुभूमिको सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। र प्रिय श्रोतावृन्द, यर्मियाको पुस्तक 17 अध्यायको 6 पदमा त्यसले उन्नति देख्ने छैन भनिकन यहाँ भनिएको छ। र प्रिय श्रोतावृन्द, यो मानिसले परमप्रभु परमेश्वरको आशिष पाउँदाखेरि यो मानिस आशिषको भागीदार बन्ने छैन र यो मानिसले परिश्रमको अन्तमा उन्नति देख्ने छैन भनिकन यहाँ स्पष्ट बताइएको छ। इस्राएलीहरूको जीवनमा ठ्याक्कै यस्तै भएको हामी पाउँदछौं। उनीहरू मरुभूमिमा 40 वर्ष यताउता घुम्दै रहे। 40 वर्षसम्म उनीहरूले लगाएको लुगा फाटेन, 40 वर्षसम्म उनीहरूले लगाएको जुत्ता फाटेन। अब उनीहरू यर्दन नदी तरेर दूध र मह बग्ने देशमा प्रवेश गर्न पर्ने थियो। मोशाले प्रतिज्ञाको भूमिको भेद लिनको लागि 12 कुलबाट 12 नाइकेहरू पठाउनु भएको थियो। ती 12 नाइकेहरू मध्ये 10 नाइकेले खराब खबर लिएर आए र परमेश्वरको भरोसा अनुसार बोल्ने दुईजना नाइके मात्र हुनुभयो। उहाँहरू चाहिँ यहोशू र कालेब हुनुभयो। र प्रिय श्रोतावृन्द, जब यी 10 जना नाइकेहरू जो परमेश्वरको भरोसा अनुसार चल्दैन थिए, जो परमेश्वरमा पूर्ण भरोसा राखेका मानिसहरू थिएनन्, यिनीहरूले खराब समाचार ल्याइकन इजरायली क्याम्पमा सुनाइदिए, जसको परिणाम स्वरूप धेरै इजरायलीहरू आफ्नो डरमा मरिमरि रुए। र त्यसपछि प्रिय श्रोतावृन्द, यी 10 जना भेद लिन जाने नाइकेहरू लगायत त्यहाँ अविश्वास गर्ने सबै इजरायलीहरूले प्रतिज्ञाको भूमिमा पाइला टेक्न सकेनन्, यानि आशिषलाई उनीहरूले देख्न सकेनन् र उपभोग गर्न सकेनन्। र प्रिय श्रोतावृन्द, यर्मियाको पुस्तक 17 अध्यायको 6 पदमा भने जस्तै उनीहरूको जीवनमा भयो त्यो उजाड भूमिको पोथ्रा झैं हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। इजरायलीहरूले प्रतिज्ञाको भूमिमा पाइला टेक्न पाएनन् र त्यहाँको दूध र मह उनीहरूले चाख्न पाएनन्। र संसारमा हामीले व्यावहारिक जीवनमा हेर्ने हो भने पनि सबै कुराहरू भरोसामा यानि विश्वासमै अडेको हुँदछ। प्रिय श्रोतावृन्द, तपाई बस्दै गर्नुभएको घरलाई तपाईले विश्वास गर्न भएको छैन भने त्यस घरमा तपाई शान्तिसँग बस्न सक्नुहुने छैन। एकपटकको कुरा हो, हाम्रो मण्डलीको एकजना भाइले एक ठाउँमा गएर त्यो सेवकाईको घर मर्मत गर्नुभयो र पछि आएर उहाँले हामीलाई भन्नुभयो, त्यो घर त कागजको घर जस्तो छ गुरुबा, कुनै पनि समय त्यो घर भत्किन सक्छ, कारण साह्रै कमजोर अवस्थामा त्यो घर बनाइएको रहेछ र बाहिरी आवरण मात्रै त्यो घरको रहेछ भनिकन उहाँले हामीलाई बताउनु भयो। यो सुनेपछि त्यो घरमा जान साथै उहाँ मित्रहरूले त्यस घरमा यानि त्यस सेवकाईमा बस्ने वा त्यहाँ रहने गेस्ट हाउस पनि बनाएर राख्नु भएको छ। र प्रिय श्रोतावृन्द, त्यस ठाउँमा गइकन राति बस्नलाई हाम्रो हृदयमा डर फैलियो, किनकि मिश्री भाइहरूले त्यो घरको बनावट चाहिँ साह्रै कमजोर छ भन्नुभएको थियो। हामीले जुन कुरामा विश्वास राख्दछौँ त्यो कुरा शक्तिशाली छ, परिपक्व छ, बलियो छ भन्ने कुराहरू चाहिँ हाम्रो हृदयले बुझेको हुन पर्दछ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा परमेश्वरलाई यानि सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्टलाई उहाँ सर्वशक्तिमान परमेश्वर भनिकन संज्ञा दिएको छ। उहाँमा हामीले जति भरोसा राखे पनि त्यो भरोसामा हामीलाई धोका हुँदैन, कारण उहाँ सत्य हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, साथै उहाँ प्रेमिलो हुनुहुन्छ र उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। पावल प्रेरितले रोमी 7 अध्यायमा एउटा नयाँ कुरा पत्ता लगाए जस्तै मैले आफ्नो जीवनमा पनि त्यस्तै कुराहरू पत्ता लगाएको पाउँदछु। प्रिय श्रोतावृन्द, पावल प्रेरित रोमीको पुस्तक 7 अध्यायमा यसो भन्नुहुन्छ, जे कुरा म गर्न चाहन्न त्यही कुरा म गर्दछु। र मेरो जीवनमा पनि मैले यस्तो कुरा पत्ता लगाए जो सर्वशक्तिमान परमेश्वरमा पूर्ण भरोसा राखिकन साहसको साथ जीवन जिउनु मैले पर्नेमा म धेरै समय संसारमा चलेको बतासदेखि म डराएको मैले फेला पारेको छु। दुष्ट आत्माले ल्याएको हाउहुण्डीदेखि मेरो हृदय त्रासित भएर परमेश्वरमा म संकुचित भएर जिएको मैले थाहा गरेको छु। र यर्मियाको पुस्तक 17 अध्यायको 5 पदले भने जस्तै मानिसमा मेरो भरोसा भएको मैले पाउँदछु, शारीरिक शक्तिमा मेरो भरोसा भएको मैले पाएको महसुस गर्दछु र मेरो हृदय परमप्रभुदेखि तर्किएर गएको मैले महसुस गर्दछु। र प्रिय श्रोतावृन्द, यो प्रकारका कुराहरू भएको कारण जो सृष्टिकर्ता परमेश्वरले मलाई आशिष दिन नसक्नु भएको म देख्दछु। र प्रिय श्रोतावृन्द, हिन्दी भाषामा एउटा गीत छ, सो गीतले भन्छ, मेरा दिल भी कितना पागल है। र म आफ्नो हृदयलाई यो पागलपनामा पसेको देख्दछु। र जब जब म बाइबल धर्मशास्त्रको वचनहरू पढ्दछु र वचनले मेरो हृदयलाई फेरि सम्हालेर सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्टको भरोसामा ल्याइदिँदछ र प्रकाशको पुस्तकमा लेखिएको यो कुरालाई म सम्झना गर्दछु। यहाँ धेरै कमजोरीहरूको विषयमा वर्णन गरेपछि डरपोकहरू पनि स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनन् भनेर लेखिएको म पाउँदछु। र प्रिय श्रोतावृन्द, जब हाम्रो हृदयले परमप्रभु परमेश्वरमा पूर्ण रूपमा विश्वास गर्न सक्दैन, यस अवस्थामा प्रिय श्रोतावृन्द हाम्रो हृदय चाहिँ डरपोक बन्दछ र यस अवस्थामा हामीले आशिषको काम गर्ने होइन, हामी परमेश्वरको विरुद्धमा हृदयमा गनगन गर्न सुरु गर्दछौं। किनकि मेरो हृदयले भन्छ, मलाई यस्तो भएदेखि यस्तो हुने थिएन, परमेश्वरले किन मलाई यसो गरिदिनु भएन भन्ने जस्ता यी विभिन्न प्रकारको अविश्वासको भावना मेरो हृदयमा दुष्ट आत्माले ल्याउँदछ। म त्यस खण्डमा जीवित परमेश्वरमा भरोसा राख्नको सट्टा मैले गनगन गर्न सुरु गरेको म आफूमा पाउँदछु। तर जो व्यक्तिलाई परमप्रभु परमेश्वरले बोलाउनु भयो, सो व्यक्तिले परमप्रभु परमेश्वरप्रति भरोसा राख्न सक्नुभयो, उहाँ आशिषित पनि बन्नुभयो। यर्मियाको पुस्तक 17 अध्यायको 7 पदले भन्छ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभु परमेश्वरमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारहरूमा भिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरिया हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। यर्मियाको पुस्तक 17 अध्यायको 7 पदले चाहिँ तरबाट सुरु गरेको छ र त्यो मानिस धन्यको हो भन्नाले त्यो मानिस आशिषित हो जसले परमप्रभुमा भरोसा राख्दछ र त्यो मानिसको आशा चाहिँ सृष्टिकर्ता परमेश्वरमा छ भनिकन यस खण्डमा भनिएको छ। सृष्टिकर्ता परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा आदम र हावा नाम गरेको मानिसहरूलाई आफ्नै छोराछोरीको रूपमा सृष्टि गर्नुभयो। ती मानिसहरूले सुरुवातमा नै परमप्रभु परमेश्वरको आज्ञालाई उल्लंघन गरिकन निषेधित फल खाइदिए। उनीहरूले निषेधित फल खाएपछि परमप्रभु परमेश्वरले उनीहरूलाई अदनको बगैँचाबाट बाहिर निकाल्नको निम्ति बाध्य हुनुभयो र यी मानिसहरूबाट जति पनि मानिसहरू फैलँदै गए ती सबै मानिसहरू पापमा उत्पन्न भएका थिए, यानि आमाको गर्भदेखि नै पापी स्वभावमा जन्म लिन पुगे र ती सबै मानिसहरूले परमेश्वरको विरुद्धमा पाप गर्दै नै आए र उत्पत्तिको पुस्तक 6 अध्यायमा पुगेपछि सृष्टिकर्ता परमेश्वरले मानिसहरू बनाउनु भएकोमा दुखित हुनुभयो। त्यसपछि जल प्रलय मार्फत आफ्नो सृष्टिलाई खतम पार्न भयो र नुआ नाम गरेका एकजना धर्मी व्यक्ति र उहाँको परिवारमा रहेका जम्मा जम्मी 8 जना व्यक्तिहरूलाई मात्र बाँकी मानिसहरूको बिउ स्वरूप उनीहरूलाई बचाउन भयो र नुआका सन्तानहरूले पनि परमप्रभु परमेश्वरमा लगातार पाप गर्दै नै जिन थालेपछि आफ्नो राज्य सुरु गर्नको लागि परमप्रभु परमेश्वरले अब्राहम नाम गरेको व्यक्तिलाई उत्पत्तिको पुस्तक 12 अध्यायमा बोलाउन भयो। अब्राहमलाई पवित्र बाइबल धर्मशास्त्रले विश्वासको सेनानी पनि भनेको छ। अब्राहम परमप्रभु परमेश्वरमा भरोसा राख्ने मानिसहरूमध्ये पहिलो दर्जामा पर्दछन्। र प्रिय श्रोतावृन्द, उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पददेखि 4 पदसम्म म पढेर सुनाउँदछु। धर्मशास्त्रमा यसरी लेखिएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई जान भनेर भन्दछु त्यहाँ जा। म तँबाट एउटा ठूलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। प्रिय श्रोतावृन्द, जब सृष्टिकर्ता परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, यस अवस्थामा अब्राहमको हृदयले सृष्टिकर्ता परमेश्वरमा भरोसा गरेको कारणले गर्दा उहाँले परमप्रभु परमेश्वरमा किन भन्ने प्रश्न केही पनि नराख्न भइकन परमप्रभु परमेश्वरले भन्नुभए बमोजिम उहाँ आफू बसेको ठाउँबाट परमप्रभु परमेश्वरले देखाउनु भएको ठाउँतिर उहाँ हिँडिहाल्न भयो। प्रिय श्रोतावृन्द, हामीले यसपछि अब्राहमको जीवनमा अध्ययन गर्ने हो भने परमप्रभु परमेश्वरले अब्राहमलाई लगातार आशीर्वाद दिनुभयो। अब्राहम आशीषका भागीदारी हुनुभयो र अब्राहमले जति पनि आशीषहरू प्राप्त गर्नुभयो यी सबै उहाँको हृदयले परमप्रभु परमेश्वरमा भरोसा राखेको कारणले गर्दा नै उहाँले पाउन भएको थियो। र प्रिय श्रोतावृन्द, अब्राहम र उहाँकी पत्नी सारालाई प्रतिज्ञाको पुत्र इसहाक पनि परमप्रभु परमेश्वरले दिनुभयो। र पवित्र बाइबल धर्मशास्त्रले सृष्टिकर्ता परमेश्वर धरतीमा मानिसको रूप लिएर आउनु हुँदाखेरि जो येशू ख्रीष्ट भएर आउनुभयो, उहाँ अब्राहमसँगको सम्बन्धित वंशबाट यानि प्रतिज्ञाको छोरा इसहाकको वंशबाट उहाँ मसिया भइकन धरतीमा मानिसहरूको पाप क्षमा गर्नको निम्ति जन्म लिनुभयो। सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट हुन भइकन क्रुसमा मर्नुभयो र सारा मानवको पाप क्रुसमा उहाँले अन्त पनि गर्नुभयो। र पवित्र बाइबल धर्मशास्त्रले यो बताउँदछ, प्रभु येशूले क्रुसमा जो बलिदान गर्नुभयो त्यो बलिदानमा जो कोहीले भरोसा राख्दछ, विश्वास गर्दछ भने त्यो मानिस अनन्त जीवनमा प्रवेश गर्नेछ भनिकन पनि पवित्र बाइबल धर्मशास्त्रले नै स्पष्ट गरेको छ। र प्रिय श्रोतावृन्द, अब्राहमको परमप्रभु परमेश्वरमा राखिएको भरोसाको कारण उहाँले प्रतिज्ञाको छोरा इसहाकलाई पाउन भयो र इसहाकबाट सृष्टिकर्ता परमेश्वरले ईसाईहरू सुरु पनि गर्नुभयो। र प्रिय श्रोतावृन्द, ईसाईहरूको सम्बन्ध चाहिँ इसहाकसँग भएको कुरा पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गर्दछ। त्यसर्थ तपाईले प्रभु येशूमा पूर्ण भरोसा राख्न भइकन आशिषित बन्नुहोस् र तपाईले अहिलेसम्म कुनै पनि कुराहरूको लागि प्रभु येशूमा शंका गर्न भएको छ यानि भरोसा राख्न भएको छैन भने प्रिय श्रोतावृन्द, तपाईले अहिले नै आफ्नो मनको परिवर्तन गर्नुहोस् भनिकन म यो वचन मार्फत तपाईलाई स्पष्ट गर्दछु। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।